अहिले पनि म छैन, भविष्यमा पनि म आफूलाई ठुलो सम्झिँदिनँ। त्यही भएर
त्यो पनि हो,
हेर्नु न यहाँ गेटअप क्या।
थाहा छ तपाईँलाई। तपाईँको सबै गतिविधि हामीले सामाजिक सञ्जालमा हेरिरहेको छौँ।
अनि यो खालको छु होइन, यो खालको छु। त्यसले गर्दाखेरि अलि ठुलै मान्छेलाई लिएर यहाँहरूले यो काम गराउँदाखेरि अत्यन्तै मलाई खुसी चाहिँ मिल्थ्यो।
होइन, हामी पनि यसो के मेयर साहब, तपाईँको कुरा काटेँ मैले।
अब के गर्ने बडो होइन, म अलिकति बोलिहाल्छु, यहाँहरूले त यहाँबाट भनिहाल्नुभयो होइन। यहाँहरूले गर्नुभएको यो माया सम्मान यो एक खालको यो प्रति म एकदमै धेरै हृदयदेखि नै धन्यवाद चाहिँ दिन्छु। तर म त्यो घुमी हिँड्ने यस्तोमा म त्यति पर्दिनँ क्या। यहीँ पनि विद्यालयहरू कति उद्घाटन हुने हुन्छ कि त्यहाँ म जाँदिनँ। आलोचना थुप्रो गर्नुहुन्छ, किनभने मैले चाहिँ अलिक धेरै फिल्ड वर्क साथै सेवाग्राहीलाई नै मैले ध्यान दिनुपर्छ जस्तो लाग्छ। के गर्ने गर्ने पो भयो त, के पो गर्ने हो फेरि। अब तपाईँहरूको त्यही त त्यो त हो, तर म त्यस्तो त्यो योग्य मान्छे नै होइन।
मेयर साहब अब यसो गरौँ न, मलाई
यहाँहरूले अलिक मिस्टेक गर्नुभएको छ होइन, सुन्नु, अलिक मिस्टेक गर्नुभएको छ जस्तो लागेको छ है।
अलिकति के लाग्छ
अब यो आउट अफ डिस्ट्रिक्ट बेलटार भनेपछि कहाँ पऱ्यो फेरि?
उदयपुर
जस्तो 50 किलोमिटर पर्छ मेयर साहब।
सोनालीगढी नगरपालिका।
50 किलोमिटर मात्रै त होइन, 50 किलोमिटर मात्रै त होइन।
हजुर,
होइन, 50 हो,
50 किलोमिटर हो, 50 किलोमिटर।
50। होइन, बेलटार
बेलटार बजारमै हो।
50 हो, 48 किलोमिटर हो खासमा, 48 किलोमिटर।
त्यही त के गर्ने फेरि, यो मेरो बजेट बनाउने बेला यो त्यो थुप्रो छ कि समस्याहरू थुप्रै छन्।
एकछिन हजुर, एक घन्टाको लागि हो।
के गर्ने होला अहिले नै मैले के गर्ने होला हो,
मेयर साहब यसो गरौँ न
बरु के गर्ने होला। मैले बुझेँ यो यहाँहरूको, मैले यहाँहरूको सबै बुझेको छु होइन। यो एउटा हार्दिकता, यो एउटा सम्मान, यो सबै कुरा मैले बुझेको छु। अब यो गर्नु थालेपछि फेरि अरूले पनि त्यही चाहन्छ, फेरि त्यहाँ पनि छ कुरा होइन, यो पनि हुन्छ के होइन, त्यहाँ चाहिँ जाने अर्को ठाउँमा चाहिँ नआउने भन्ने हुन्छ फेरि भोलि है। अनि ओखलढुङ्गामा फेरि निम्तो होला होइन, खोटाङमा होला,
यसो गरौँ न है मेयर साहब,
यो खालको चिज छ नि त। अनि कसो गर्ने होला भनेर चाहिँ नि
हजुरलाई सम्झेर
त्यही त हो, त्यही त। अनि म अलिकति अब यसको बारे मैले यसो अहिले केही नभनिकन अलिकति म भन्छु ल। मेरो प्रायोरिटी चाहिँ के छ भने, मैले के बुझेँ भने पहिला पनि थुप्रै मेयरहरू धरानमा हुनुहुन्थ्यो, उहाँहरूले पनि काम त गर्नु हो, तर धेरै गाह्रो हुने रहेछ क्या। प्रमुखै अतिथि राखिदिएपछि फेरि त्यो दिन त्यहीँ गइहाल्दो रहेछ होइन। अनि मैले चाहिँ यस्तो कार्यक्रमहरूमा 10वटामा निम्तो आयो भने एउटामा त्यो पनि चिट्ठा पर्नुपर्छ, जाँदिनँ नै है। थुप्रो निम्तोहरू आइरहन्छ।
समस्या।
अनि त्यो खालको मेरो चाहिँ स्वभाव हो है। तपाईँहरूलाई कस्तो नमिठो लागिरह होला यो कुरा सुन्दा होइन, आफ्नै घरभित्रको मान्छेले किन यस्तो भन्यो भनेर।
एकै दिन यस्तो परिदियो भने
तर मेरो सुन्नु न, मेरो बारेमा मैले भन्न चाहेको चाहिँ मेरो कार्यकालमा चाहिँ मैले सबैभन्दा धेरै जति सक्दो धेरै नै काम चाहिँ गर्नुपर्छ भन्ने लागेको छ।
जुनसुकै पनि जिम्मेवारी
त्यसो हुँदा इलाम चाहिँ किन गएको भनेर पनि फेरि प्रश्न आउँछ होइन। त्यहाँ चाहिँ हाम्रो विचारको लडाइँ हो है, त्यसले गर्दा म त्यहाँ चाहिँ गएँ, विचारको लडाइँ हो। के गर्ने हो, बडो उसमा पो परेँ त म त।
कार्यक्रम अवधिभर बसिदिनु परेन मेयर साहब, एक घन्टा लागि मात्रै भए पनि आइदिनु एक घन्टामा कार्यक्रम गर्ने आइहाल्नुहोस्।
सरकारी कार्यक्रम
अरू हामी त्यहाँ हाम्रो अतिथिहरूलाई हामी उहाँको कार्यक्रममा एक घन्टा लगाउँछौँ।
एक घन्टा नभए 30 मिनट्सकै लागि भए पनि अब यसो गरौँ न मेयर साहब।
फेरि यस्तो हुन्छ कि मैले बुझेको छु, सबै बुझेको छु, मैले त्यो पनि बुझेको छु। त्यो 30 मिनट्स त भन्ने कुरा हो होइन, भेला आउँदै 2 घन्टा ढिलो हुन्छ,
त्यो उहाँले लेखक भनिहाल्नुभयो, यो मेरो उपहार पनि यहाँलाई।
यो पनि थाहा छ। ठिक छ, म तपाईँलाई चिन्छु राम्रोसँग है।
यहाँले त्यसो यहाँले त्यति भनिदिनु भयो, आभारी छु।
के अरे के गर्ने होला, बडो चाहिँ नि ऊ पो भयो त होइन।
मेयर साहब अब यसो गरौँ न, मेरो दुई कुरा सुनिदिनुहोस् है, म अनुमतिमय छु। हुन त यहाँ हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ।
यहाँको त यहीँ सुने मैले, यहीँ सुने, हजुर, मैले चिनेँ, सबैलाई चिनेँ। एउटै परिवारको हामी, एउटै परिवारको हो होइन, एउटै परिवारको यायाफाको कुरा, सुम्निमा पारवाङको प्रतिमा बनाउने यो कुरा सबै सेन्टिमेन्टल्ली कनेक्टेड छ नि यहाँ त है।
बुझिसक्नुभयो।
तर मैले मेरो कुरा चाहिँ यहाँहरूलाई राखेको मात्रै हो।
हजुर हो, यहाँ अब सामाजिक विकासमा एकदमै व्यस्त हुनुहुन्छ।
मेरो नेचर चाहिँ के छ भने म चाहिँ सुन्नु न, म चाहिँ नि त्यहीँ नगरपालिकाको यतापट्टि पूर्वी स्टार भन्ने कार्यक्रम हुन्छ, त्यहीँ हाम्रै महाशाखाको कार्यक्रम हुन्छ, त्यहाँ पनि जाँदैन त्यति नालायक है।
हजुर, होइन नलायक होइन।
किनभने पहिलो कार्यक्रम, पहिलो प्राथमिकता चाहिँ मेरो अफिसमा आउने मान्छे चाहिँ फर्केर जानु भएन भन्ने हो।
हजुर,
एउटा कुरा त मलाई भेट्न एपोइन्टमेन्ट चाहिँदैन है। अब पहिला चाहिँ कस्तो हुन्थेछ भने 10जनालाई भेट्ने भन्ने चाहिँ पहिल्यै नै एक हप्ता पहिला 15जनालाई यो दिन भेट्ने, 20जनालाई यो दिन भेट्ने भनेर एक हप्ता पहिला एपोइन्टमेन्ट लेख्नुपर्ने रहेछ पहिला चाहिँ। अहिले मेरोमा असीमित हुन्छ। अब म त्यहाँ जान्छु, आधी घन्टामा निस्किन्छु भन्छु, कहाँको 50जना बसिरहेको हुन्छ, 50जनाको काम गर्दा गर्दै भरे 100जना आइन्छ है। अनि कोही त फेरि फोटो मात्रै खिचाउनलाई पनि आउनुहुन्छ। अब कहाँबाट बस लिएर आएको मान्छेसँग फोटो नखिच्ने पनि कुरो भएन। अब फेरि सामूहिक खिच्न मान्नुहुन्न, सेल्फी एउटा एउटा पनि खिचेर जाने भन्नुहुन्छ हो। पश्चिम बैतडीबाट आएको मान्छेलाई भयो पनि भन्नु मिलेन। अनि यो खालको स्थितिमा छु, बडो समस्याको कुरा छ। अहिले मैले यस अर नो भन्न बा सक्दिनँ कि बा
यहाँ हाम्रो पत्रकार महोदयले भनिहाल्नुभयो, 1 घन्टासम्ममा बिदाई गर्ने जिम्मा चाहिँ हामी दिन्छौँ कि यहाँलाई।
होइन होइन, त्यो त भनाइ हो, त्यो भनाइ हो नि।
होइन, यो भनाइलाई हामी
हामी नेपालमै छौँ नि,
होइन, हामी पुरा गर्छौँ मेयर
व्यवहारिकतामा उतार्छौँ।
हामी नेपालमै छौँ होइन, मलाई सबै थाहा छ त्यो त।
साहब, तपाईँ आइदिनुहोस्, हामी पुरा गर्छौँ।
यो भनाइलाई व्यवहारिकतामा हामी उतार्छौँ मेयर साहब।
एक घन्टा होइन, मैले के गर्ने के नगर्ने विलम्बमा बडो पार्नुभयो।
मेयर साहब यही मात्रै छैन, हाम्रो अलिकति हजुरको नजिक छ। हाम्रो चाहिँ यो अन्तर्गत अलिकति वृक्षारोपण कार्यक्रम पनि छ यहाँको हाम्रो परिसरभित्र।
मैले बुझेँ यो चाहिँ कस्तो भने आउट अफ आउट सुन्नु न, हो ल ठिक छ ठिक छ, त्यो
त्यसो भएको हुनाले त्यसलाई पनि जोडेर हजुरको समय 1 घन्टा, हामी धेरै भन्दैनौँ, 1 घन्टाको लागि भए पनि हजुरलाई वृक्षारोपणसँग पनि त्यहाँ जोड्ने हाम्रो कुरो छ।
होइन, त्यो होइन होइन, त्यो त म गर्न भ्याउँदिनँ। म वृक्षारोपण एकदम लभर हो, त्यो चाहिँ गर्नु म भ्याउँदिनँ। फेरि त्यतातिर जानु थाले मेरो दिन गइहाल्छ। अहिले फेरि यस्तो चटारो समयमा छौँ कि हामी बजेट पनि बनाउनु पर्ने छ क्या। अब मेरो त ठुलो भूमिका हुन्छ त्यहाँ त है, एउटा मात्रै काम गर्छु भनेर बस्न मिल्दैन। के गर्ने के नगर्ने भयो, के गर्ने के नगर्ने भयो।
24 गते
एउटा मेयर साहब है, यो हजुरले इलामको विचारको लडाइँ भन्नुभयो, यो विचारको लडाइँ गर्ने एउटा साहसी योद्धाका होइन, साहसी योद्धा नै भएको कारणले गर्दा हजुरलाई।
मैले बुझेको छु सोमबार पर्दो रहेछ, अघि मैले थाहा पाइसकेँ। त्यो चाहिँ हाम्रो विचारको लडाइँ छ होइन, मैले त्यो पनि बुझेको छु, मलाई बुझाउनु पर्दैन सर, बुझाउनु पर्दैन। तर म यहाँ के डराइरहेको छु भने नि, अब त्यहाँ गइसकेपछि भोलि अन्यत्र पनि बोलाउँछ होइन, अनि त्यहाँ चाहिँ गइस हाम्रोमा आइनस् भनेर फेरि मलाई गाली गर्ने त्यही हो होइन।
अन्त कार्यक्रम फरक फरक होला नि त, शीर्षक पनि हाम्रोमा साली हाम्रो ऐतिहासिक
होइन, अरू ठाउँमा पनि त्यस्तै त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि अलिक विकल्प चाहिँ यहाँहरूले सोच्दाखेरि हुन्थ्यो कि भन्ने मेरो अनुरोध मात्रै हो।
एक घन्टा मात्रै विकल्प सबै सोचेर तपाईँको
म आफूलाई त्यस्तो उच्च मान्छे नै सम्झिँदिनँ। एउटा कुरा त्यो म आफूलाई एकदम अप्ठ्यारो लाग्छ यो उद्घाटन के के कुरा यही लाउनु मलाई कति गाह्रो लागेको छ, यो नलाउँदा तपाईँहरूको अपमान हुन्छ भनेर मात्रै। म आइन्दादेखि चाहिँ प्लिज मलाई टोपी फदा यस्तो नगर्नु होला प्लिज है, मिडिया मार्फत भन्दैछु। यो चाहिँ चिज छ, अब के गर्ने होला भनेर सोच्दैछु, के गर्ने होला हो।
हाम्रो यो एउटै अनुरोध छ कि मेयर साहब, हामी पनि स्वतन्त्र रूपले काम गरौँ भन्दै जाँदाखेरि हामी यति अवस्थासम्म पुग्यौँ।
ल
स्वतन्त्र व्यक्ति स्वतन्त्र रूपले काम गर्दै जाउँ भन्दा स्वतन्त्र व्यक्तित्वलाई भेट्दै हामी यहाँसम्म आइपुग्यौँ मेयर साहब। त्यसैले यसलाई सकारात्मक रूप दिनुहुन हामी एकदमै अनुरोध गर्छौँ।
के हो दुर्घटना हो के हो? गर्ने हो, ठिक छ, म विचार गर्छु। अहिले के अरे सम्पर्क उहाँबाट नै भएको छ है, है उहाँसँग हामी सम्पर्क होइन। अब कहाँ राख्ने भन्ने समस्या छ क्या, फाल्नु नमिल्ने है। हुन्छ ठिकै छ हजुर। ल
हामी
केही थियो कि सुनौँ न।
हजुर मेयर साहबलाई थोरै जानकारी गराएँ। हामी चाहिँ यहाँ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाबाट आएका छौँ।
ए अँ
विशेष गरी चाहिँ हामी चाहिँ उदयपुर जिल्लाको चौदण्डी नगरपालिकामा 6 नम्बर वडामा हाम्रो एकजना ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो, कृष्ण चामलिङ राई भन्ने।
अँ
उहाँ चाहिँ किराँत यायाखाको जिल्ला अध्यक्षको 4 कार्यकालसम्म चाहिँ सञ्चालन गरेर उहाँ बित्नुभयो। उहाँ किराँत यायाखाको आजीवन सदस्य हुनुहुन्थ्यो र उहाँ मृत्यु भएको 2 वर्ष भयो र उहाँको चाहिँ शालिग चाहिँ हामीले उहाँको परिवारहरूबाट चाहिँ निर्माण भएको छ।
त्यो शालिग चाहिँ हामीले वैशाख 24 गते चाहिँ अनावरण गर्नुपर्नेछ। त्यो कार्यक्रममा चाहिँ तपाईँले चाहिँ प्रमुख आतिथ्यको भूमिका निर्वाह गर्नुहुन्छ भनेर त्यो हिसाबले हामीले तपाईँलाई निमन्त्रणा पत्र आएको थियो र त्यो पत्र चाहिँ हाम्रो नगर अध्यक्ष सशक्त चन्द्र मार्फत चाहिँ वाचन गर्न चाहन्छु। अनि यो पत्र चाहिँ पढेर प्रकाशजी तपाईँले नै वाचन गरेर
यो चाहिँ मेयरज्यूलाई मेरो चाहिँ नमस्कार सेवा।
यो चाहिँ अहिले
छोटो छ, त्यसलाई पढेर वाचन गरिदिनु ठिक हुन्छ।
पछाडिको त पर्दैन, यो चाहिँ
पछाडि पनि पढ्नु,
पछाडिको पर्दैन।
यो निवेदन हजुरलाई निमन्त्रणा चाहिँ मैले हजुरलाई दिनु।
निमन्त्रण पढ्नु
यो चाहिँ हाम्रो चौदण्डीगढी नगरपालिका नगर किराँत राई ले चाहिँ यसलाई चाहिँ आधिकारिक हाम्रो एउटा चाहिँ यो चाहिँ पहिचानगत अभियन्ता भन्ने हाम्रो चाहिँ र चार कार्यकाल जिल्ला किराँत राई याखाको अध्यक्षको जिम्मेवारी निर्वाह गर्नुभएको हुनाले हामीले यो निमन्त्रणा हजुरलाई गरेको छौँ।
त्यो कता हो तपाईँ भाइ,
विषय चाहिँ
कता हो अहिले तपाईँ?
अलि ठुलो स्वरले बोल्नु।
श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान सुनसरी, विषय निमन्त्रणा सम्बन्धमा।
कसको मामा भनेको?
श्रीमान, उपरोक्त सम्बन्धमा उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका 6 चाँदनी चोकमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका र विभिन्न सामाजिक क्षेत्रमा योगदान गर्दै किराँत राई आयोगका जिल्ला कार्य समिति उदयपुरमा 4 कार्यकालसम्म अध्यक्षताको जिम्मेवारी निर्वाह गरी संस्थाकै आजीवन सदस्य समेतको भूमिकामा रहँदै आउनुभएका समाजसेवी तथा समाज सुधारक स्वर्गीय श्री कृष्णबहादुर चामलिङ राईज्यूको शालिग अनावरण गरिने कार्यक्रम तय भएकोले उक्त कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरी यहाँको बाहुलीबाट शालिग अनावरण गरिने भएकोले सो कार्यक्रममा यहाँको गरिमामय उपस्थितिको लागि सादर निमन्त्रणा गर्दछु।
ए ए ए ल ल ल, हस्। के उसको इन्टरकनेक्सन गरेको रहेछ हिजो? गरिसकेको रहेछ? इन्टरकनेक्सन गरिसक्यो? ए ल ल।
मिति 2081 1 24 गते सोमबार, स्थान चौदण्डीगढी वडा नम्बर 6 चाँदनी चोक गैँता उदयपुर, समय 11 बजे बिहान। आयोजक किराँत राई योखा चौदण्डीगढी नगर कार्य समिति गैँता उदयपुर। यो निमन्त्रणाको साथ हामी हजुरसँग आएका छौँ। अब हजुरले यसमा चाहिँ अब बाँकी हाम्रो यहाँ चाहिँ केन्द्रीय सदस्य, किराँत राईका केन्द्रीय सदस्य, प्रदेश कमिटी सदस्य र उहाँको श्रीमती दिलकुमारी राईज्यू, त्यसै गरी हाम्रो यता चाहिँ अब नेता नै हुनुहुन्छ उहाँ, सङ्घीय समाजवादको चाहिँ नेता हुनुहुन्छ उहाँ उर्मिला राईज्यू, त्यसै गरी पत्रकार महोदय राजीव विष्टज्यू, त्यसै गरी हाम्रो उहाँ हुनुहुन्छ अर्जुन लुङदेन लेखक र हिजोको किराँत राईखाको चाहिँ एउटा विद्यार्थी सङ्घका नेतृत्व गर्नुहुने हुनुहुन्छ। उहाँहरूको साथमा हामी अनि हाम्रो यता हुनुहुन्छ नगर कार्य समितिको चाहिँ उहाँ चाहिँ विशेष सल्लाहकार हुनुहुन्छ तुलबाबु राई।
अँ
हजुरलाई यो निमन्त्रणा।
ए ल, के अरे धन्यवाद छ यहाँहरूलाई। कस्तो अप्ठ्यारो पो भयो हौ, के पो गर्ने नि भन्ने खालको भयो। अब म प्राय प्राय म हिँड्दिनँ नै, हेर्नुहोस् होइन, प्राय प्राय बाहिर हिँड्दिनँ नै। अब फेरि कस्तो अप्ठ्यारो खालको आयो है, अप्ठ्यारो खालको आयो। म आफूलाई त्यस्तो ठुलो त्यो उद्घाटन र के जति गरी हिँड्ने आफूलाई मैले कहिले।